Hello students, welcome to Everest Online Academy. हामी चाहिँ लाइक क्लास 10 को एसईईमा चाहिँ एसईई प्रिपरेसन सिरिजको चाहिँ अप्सनल म्याथमेटिक्स अन्डरको ट्रिग्नोमेट्री च्याप्टर चाहिँ पढिरहेका थियौँ। एन्ड हामीले ट्रिग्नोमेट्रीमा चाहिँ सब मल्टिपल एङ्गल्सको बारेमा पढिरहेका थियौँ। हामीले प्रिभियस भिडियोजहरूमा चाहिँ सब मल्टिपल एङ्गल भनेको के हो अनि सब मल्टिपल एङ्गलको ट्रिग्नोमेट्रिक रेसियोजहरू के के हुन्छ, अनि फेरि हामीले त्यो ट्रिग्नोमेट्रिक रेसियोलाई चाहिँ मल्टिपल एङ्गलको ट्रिग्नोमेट्रिक रेसियोसँग कम्पेयर गरेर नि हेरेका थियौँ। एन्ड हामीले फर्दर भिडियोजहरूमा चाहिँ लाइक प्रिभियस भिडियोहरूमा चाहिँ त्यो सब मल्टिपल एङ्गल्सको एसईईमा सोधिएका पास्ट इयर क्वेसनहरू नि सल्भ गरेका थियौँ। सो यसै क्रममा चाहिँ आजको भिडियोमा चाहिँ हामीले सब मल्टिपल एङ्गल्सको फर्दर कोही क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। सो हामीसँग यहाँ फर्स्ट क्वेसन के रहेको छ भन्दाखेरि क्वेसन नम्बर 1मा चाहिँ हाम्रो के छ भन्दाखेरि tan pi by 4 minus a by 2 is equals to cos divided by 1 plus sin a prove गर भनेको छ। भनेपछि यसको सल्युसनतिर लागौँ। सल्युसन। सो स्टुडेन्ट्स, हामीले के गर्छौँ सल्युसन गर्दाखेरि पहिले चाहिँ हामी एलएचएस लिइरहन्छौँ। टेकिङ एलएचएस। सो हाम्रो एलएचएसमा के छ students? Tan pi by 4 minus a by 2 छ। सो स्टुडेन्ट्स, हामीले ट्यानलाई चाहिँ के गर्ने, ट्यान थिटालाई के नै लेख्न सक्छौँ? Like tan theta is equals to sin theta divided by cos theta. And students, हाम्रो लाइक यहाँ चाहिँ के हुन जान्छ त फेरि tan pi by 4 minus a by 2 भनेको के हुन्छ? Sin pi by 4 minus a by 2 divided by cos pi by 4 minus a by 2. And students, हामीलाई यो फर्मुला चाहिँ याद होला, like sin a minus b is equals to के हुन्छ? Sin a cos b minus cos a sin b and cos, यसलाई चाहिँ माथि लेखौँ ल, हाम्रो यस साइडमा लेखौँ यहाँनिर, cos a minus b is equals to के हुन्छ? Cos a cos b minus sin a sin b. So अब यो भएपछि चाहिँ होइन, यहाँ माइनस हुँदैन, हाम्रो यहाँ cos a minus b मा चाहिँ प्लस हुन्छ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी चाहिँ यो फर्ममा चाहिँ खोल्यो यो sin pi by 4 minus a by 2 अनि cos pi by 4 minus a by 2 लाई चाहिँ कम्पाउन्ड एङ्गलको फर्ममा खोलौँ। सो स्टुडेन्ट्स, हाम्रो sin a भनेको के हो? Pi by 4 हो, sin pi by 4। अनि sin pi by 4 को भ्यालु कति हुन्छ? 1 by root 2 times cos a by 2 minus cos a भनेको के हो स्टुडेन्ट्स? Cos a भनेको नि हाम्रो के हो? Pi by 4 हो, sin pi by 4 हो। Sin pi by 4 को भ्यालु के हुन्छ? 1 by root 2 sin a by 2. Similarly हाम्रो cos a minus b भनेको के हो? Cos a cos b plus sin a sin b। अनि cos a भनेको कति हो? Cos pi by 4 हो। सो cos pi by 4 को भ्यालु कति हुन्छ? 1 by root 2 cos a by 2 plus अनि sin pi by 4 को भ्यालु चाहिँ कति हुन्छ हाम्रो? 1 by root 2 sin a by 2. And students, हाम्रो यहाँ न्युमरेटर र डिनोमिनेटरमा कमन के छ? 1 by root 2 times cos a by 2 minus sin a by 2 whole divided by 1 by root 2 अनि के बाँकी रह्यो? Cos a by 2 plus sin a by 2. अब यति भइसकेपछि अब हाम्रो के हुन्छ त स्टुडेन्ट्स? 1 by 2 र 1 by 2 cancel हुन्छ। सो हाम्रो के भयो त? 1 by root 2 ले 1 by root 2 cancel भयो। हाम्रो के बाँकी रह्यो? Cos a by 2। के बाँकी रह्यो students? Cos a by 2 minus sin a by 2 whole divided by cos A by 2 plus sin A by 2। अब स्टुडेन्ट्स, हामीले प्रुभ के गर्नुपर्ने थियो? हामीले प्रुभ गर्नु भनेको cos A divided by 1 plus sin A prove गर्नुपर्ने थियो भनेपछि चाहिँ अब हामी के गरौँ भन्दाखेरि यसमा चाहिँ cos A by 2 plus sin A by 2 ले डिनोमिनेटर र न्युमिनेटरमा चाहिँ मल्टिप्लाई गऱ्यौँ। सो यसो गर्दा हाम्रो के हुन्छ students? Cos A by 2 minus sin A by 2 whole divided by cos A by 2 plus sin A by 2 times sin A by 2 plus cos A by 2 divided by sin A by 2 plus cos A by 2 भयो। अब यो भइसकेपछि हाम्रो न्युमिनेटरमा के भयो त स्टुडेन्ट्स? हाम्रो न्युमिनेटरमा के छ? A square minus b square भनेको के हुन्छ? A plus b times a minus b। So students, हाम्रो ए यो त cos A by 2 minus sin A by 2 times cos A by 2 plus sin A by 2 जस्तो भयो। यो भनेको के भयो हाम्रो? A square minus b square जस्तो भयो। यो भनेको के हुन जान्छ त? Cos square A by 2 minus sin square A by 2 whole divided by cos A by 2 plus sin A by 2 को होल स्क्वायर। एन्ड स्टुडेन्ट्स, हाम्रो लागि cos square A by 2 minus sin square A by 2 भनेको के हो? Cos A हो। सो यसलाई चाहिँ हामी cos A ले चाहिँ रिप्लेस गरौँ। यो भनेको के हुन जान्छ? Cos A whole divided by cos A by 2 plus sin A by 2 भनेको यसलाई खोल्दा स्क्वायर खोल्दाखेरि के हुन्छ? Cos square A by 2 plus sin square A by 2 plus 2 sin A by 2 cos A by 2। And students, हाम्रो लागि cos square A by 2 plus sin square A by 2 भनेको त 1 हो नि। यो भनेको के हो? 1 हो। यो भनेको 1 हो भने चाहिँ यसलाई चाहिँ 1 लेखौँ। Cos A divided by 1 plus अनि 2 sin A by 2 cos A by 2 भनेको के हो स्टुडेन्ट्स? हाम्रो यो sin A हो। सो हामीलाई के प्रुभ गर भनेको थियो भन्दाखेरि tan pi by 4 minus A by 2 is equals to cos A divided by 1 plus sin A। So जुन चाहिँ हामीले अहिले प्रुभ गर्यो। सो प्रुभ गरिसक्यौँ भन्दाखेरि हामीले के लेख्नुपर्छ लास्टमा? Therefore LHS is equals to RHS proved। So students, अब चाहिँ हामी यसै गरी अब नेक्स्ट क्वेसनमा जान्छौँ। सो स्टुडेन्ट्स, हाम्रो सेकेन्ड क्वेसन के छ भन्दाखेरि cot A by 2 plus pi by 4 minus tan A by 2 minus pi by 4 is equals to 2 cos A divided by 1 plus sin A prove गर्नुपर्ने छ। सो यसको अब चाहिँ ढिला नगरी यो क्वेसनको सोल्युसनतिर लागौँ। सो सल्युसन, पेनको कलर चेन्ज गरौँ स्टुडेन्ट्स। हाम्रो सल्युसन भन्दाखेरि वाइट चाहिँ सिलेक्ट गरौँ। सल्युसन हामीले के लिने गर्छौँ स्टुडेन्ट्स? Taking LHS। So हाम्रो LHS मा के छ students? Cot A by 2 plus pi by 4 minus tan A by 2 minus pi by 4 छ। अब यो छ भनेपछि हामीलाई कटलाई के लिन सक्छौँ स्टुडेन्ट्स? हाम्रो कोड भनेको कट थिटा भनेको cos theta by sin theta हो, अनि फेरि tan theta भनेको sin theta by cos theta भनेपछि कट र ट्यानलाई चाहिँ साइन र कसको फर्ममा लेखौँ। सो साइन र कसको फर्ममा लेख्दाखेरि चाहिँ हाम्रो यो एक्सप्रेसन के हुन जान्छ? Cos A by 2 plus pi by 4 divided by sin A by 2 plus pi by 4 minus अनि tan भनेको के हो हाम्रो? Sin A by 2 minus pi by 4 whole divided by cos A by 2 minus pi by 4 हो।
अब यति भइसकेपछि चाहिँ अब हाम्रो के हुन जान्छ भन्दाखेरि cos a plus b अनि sin a plus b अनि cos a minus b अनि sin a plus sin a minus b को फर्ममा छ भनेपछि चाहिँ अब हामी खोलौँ। एन्ड हामीलाई यसको फर्मुलाहरू चाहिँ याद होला। एन्ड हाम्रो like cos a plus b भनेको के हुन्छ? Cos a cos b minus sin a sin b हुन्छ। सो अब चाहिँ यसलाई हामी त्यही फर्ममा चाहिँ खोलेर राखौँ। खोलेर राख्दाखेरि हाम्रो के भयो त स्टुडेन्ट्स? Cos a भनेको के भयो? Cos a by 2। So यसलाई हामी के लेखौँ? Cos a by 2 times अनि cos pi by 4 भनेको के हो हाम्रो? 1 by root 2 minus अनि sin a भनेको के भयो त student? Sin a by 2 time sin pi by 4 भनेको के हो हाम्रो? 1 by root 2। So यसलाई चाहिँ यसरी राखौँ। एन्ड हाम्रो sin भनेको के हो? Sin a plus b भनेको के हो? Sin a cos b cos a sin b। So sin a भनेको के भयो हाम्रो? Sin a by 2 times 1 by root 2 plus cos a by 2 times 1 by root 2 minus अब हाम्रो sin a minus b भनेको के हुन्छ? Sin a cos b minus cos a sin b। So अब यसलाई राख्दाखेरि हाम्रो के भयो त स्टुडेन्ट्स? यसलाई खोलेर राख्दाखेरि sin a by 2 times 1 by root 2 minus cos a by 2 times 1 by root 2 अनि होल डिभाइडेड बाई कति हुन्छ? Cos a by 2 minus pi by 4 भनेको के हो हाम्रो? Cos a by 2 times 1 by root 2 plus sin 1 by sorry sin a by 2 हुन्छ यहाँ, sin a by 2 times 1 by root 2। अब यति भइसकेपछि चाहिँ हाम्रो यहाँ के कमन छ त? 1 by root 2 times cos a by 2 minus sin a by 2 भयो whole divided by 1 by root 2 sin a by 2 plus cos a by 2 minus अनि यहाँ चाहिँ के भयो? 1 by root 2 common आयो अनि के बाँकी रह्यो? Sin a by 2 minus cos a by 2 whole divided by अब के भयो हाम्रो तल यहाँ नि के कमन छ? 1 by root 2 times cos a by 2 plus sin a by 2। अब हाम्रो लाइक यो रुट 2 ले यो रुट 2 क्यान्सल भयो अनि यो रुट 2 ले चाहिँ यो रुट क्यान्सल भयो। अब बाँकी के रह्यो त हाम्रो? बाँकी के रह्यो त भन्दाखेरि cos a by 2 minus sin a by 2 divided by sin a by 2 plus cos a by 2 minus. So students हाम्रो चाहिँ यो टर्ममा चाहिँ के आयो भन्दाखेरि sin a by 2 minus cos a by 2 whole divided by cos a by 2 plus sin a by 2। अब हाम्रो लाइक दुईटाको एलसिएम एउटै छ भनेपछि हामी यसलाई चाहिँ एउटै टर्ममा लेखौँ। एउटै टर्ममा लेख्दाखेरि हाम्रो के भयो? Sin a by 2 plus cos a by 2 डिभाइडेडमा यो चाहिँ रह्यो भनेपछि हाम्रो न्युमरेटरमा चाहिँ के बाँकी रह्यो? Cos a by 2 minus sin a by 2 minus sin a by 2 plus cos a by 2, जुन हाम्रो के हुन जान्छ like cos a by 2 plus cos a by 2 भनेको 2 cos a by 2 भयो अनि minus sin a by 2 minus sin a by 2 भनेको minus 2 sin a by 2 भयो भन्दाखेरि यहाँ हामी कमन 2 झिक्न सक्छौँ। 2 कमन झिकेपछि हाम्रो के बाँकी रह्यो? Cos a by 2 minus sin a by 2 whole divided by Sin A by 2 plus cos A by 2. So हामीले अघिको क्वेसनमा like cos A by 2 plus sin A by 2 ले न्युमिनेटर र डिनोमिनेटरमा मल्टिप्लाई गरिदियौँ। सो हाम्रो त्यो गर्दाखेरि हामी के हुन जान्छ? 2 cos A by 2 minus sin A by 2 whole divided by cos A by 2 plus sin A by 2 times cos A by 2 plus sin A by 2 whole divided by cos A by 2 plus sin A by 2 भयो। अब लाइक अघिको जस्तै हाम्रो के आयो भन्दाखेरि a square minus b स्क्वायरको फर्म अनि फेरि a plus b को होल स्क्वायरको फर्म आयो भन्दाखेरि यो के हुन जान्छ? 2 times cos square A by 2 minus sin square A by 2 whole divided by cos A by 2 plus sin A by 2 को होल स्क्वायर। यो भनेको के हो त students? Cos square A by 2 minus sin square A by 2 भनेको हाम्रो के हो? Cos A हो। सो यो के लेख्न सकिन्छ? 2 cos A divided by cos A by 2 plus sin A by 2 को होल स्क्वायर भनेको के हो? Cos square A by 2 plus sin square A by 2 plus 2 sin A by 2 cos A by 2 हो। अनि हाम्रो cos square A by 2 plus sin square A by 2 भनेको चाहिँ 1 हो। अनि 2 sin A by 2 cos A by 2 भनेको चाहिँ के हुन जान्छ? Sin A। So हाम्रो यो के हुन गयो त? 2 cos A divided by 1 plus sin A, जुन चाहिँ हामीलाई प्रुभ गर भनेको थियो। भनेपछि अब हाम्रो यो प्रुभ भइसकेपछि हामीले के लेख्ने गर्छौँ? Therefore LHS is equals to RHS। यो भइसकेपछि चाहिँ हाम्रो यो क्वेसन प्रुभ भयो। एन्ड स्टुडेन्ट्स, हाम्रो लाइक एसईई प्रिपरेसनको जर्नीमा आफ्नो जर्नीलाई लाइक स्मुथ र दृढ बनाउनका लागि हाम्रो एभरेस्ट अनलाइन एकाडेमीसँग जोडिनु होला र यस्तै खाले कन्टेन्टहरू हजुर हेर्नलाई हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला र keep watching, keep practicing and keep exploring. Thank you students, see you in the next video and keep practicing है स्टुडेन्ट्स।